इन this video हामी के गरिरहेको छौँ पढ्न? यो भिडियोमा हामी गइरहेको छौँ पढ्न कि एनसिडी, नन कम्युनिकेबल डिजिज भनेको के हो, कस्तो डिजिज भनिन्छ, अनि के हामी यो अब केही डिजिजहरू पनि कभर गर्नेवाला छौँ जुन सी लेभलमा हामीलाई चाहिन्छ। त्यो नन कम्युनिकेबल डिजिज भनेको हामी कम्युनिकेबल डिजिज योभन्दा पहिलाको भिडियोमा हामी कभर गरेकै छौँ। अब यो भिडियोमा हामी कभर के गर्नेछौँ? Non communicable disease. Non communicable disease भनेको कस्तो डिजिज हो? जुन चाहिँ एउटा व्यक्तिमा आफै उसको दैनिक जीवनले गर्दाखेरि, उसको यहाँको इन्भाइरोमेन्टको कन्डिसनले गर्दाखेरि उसको शरीरमा आफै उत्पन्न हुने जस्तो डिजिजलाई के भन्छ? नन कम्युनिकेबल डिजिज। उसको शरीरमा आफै डेभलप हुन्छ अनि ऊ त्यो डिजिज त्यो व्यक्तिबाट अर्को व्यक्तिमा सर्दै सर्दैन। कस्तो डिजिज? यस्तो डिजिजलाई के भन्छ? Non communicable disease. Diseases which are not transmitted from one person to another person. अब के हुन्छ कि यस्तो डिजिज कुन कुन डिजिज पर्छ, त्यो डिजिजमा हामी इक्जाम्पल हेऱ्यो भने हाम्रो के के पर्छन्? क्यान्सर भयो, क्रोनिक लङ डिजिज भयो, त्यसपछि हार्ट डिजिज भयो, डायबेटिक भयो, अदर डिजिजमा जस्तै हाम्रो हाइपर टेन्सन भयो, रोमाटिक डिजिज भयो, हाइपर टेन्सन। त्यसपछि हाम्रो यिनीहरू यो लाग्नुको कारण के हुन्छ, के हुनसक्छ त हाम्रो यो के कारणले गर्दाखेरि लाग्छ त? हाम्रो के हुन्छ, एयर पल्युसन भयो, इन्भाइरोमेन्टल फ्याक्टर, त्यसपछि हाम्रो टोबाको युज, त्यसपछि हाम्रो के भन्छ अनहेल्दी डाइट एन्ड न्युट्रियन्ट्स, त्यसपछि हाम्रो फिजिकल इनएक्टिभिटी, त्यसपछि के छ हाम्रो harmful use of the alcohol, harmful सब्सटान्सको use, त्यसपछि धेरै स्ट्रेस अथवा मेन्टल हेल्थ भयो भने हाम्रो यो डिजिजहरू हुने चान्स हाई हुन्छ। यहाँ त्यही कुरा रहेछ। यो भयो हाम्रो नन कम्युनिकेबल डिजिज। त अब हामी गइरहेको छौँ नन कम्युनिकेबल डिजिज कुन डिजिज कभर गर्न? हामी गइरहेको छौँ ट्युमर कभर गर्न। ट्युमर भनेको के हो? क्यान्सरलाई भन्छ ट्युमर, न्युप्लाजियालाई भन्छ अर्को नाम नियोप्लाज्म, न्युप्लाजिया, वाट्स एफ। अब ट्युमर भनेको के हो? यो लेभलमा, सीको लेभलमा एबनर्मल ग्रोथ हो। एबनर्मल ग्रोथ के को? Abnormal growth of cell or division of, abnormal division of cell हो, सेल। अब यो भनेको के हो कि हाम्रो शरीरमा, ठिक छ, यो एउटा ह्युमन बडी भयो। यो ह्युमन बडीमा हाम्रो कि यो सबैको आर्किटेक्चर फिक्स छ कि यो हात यसरी बन्छ, खुट्टा यसरी बन्छ, अरू पार्ट यसरी यसरी बन्छन्। यो डेभलपमेन्ट, यो सेल यहाँ डेभलप हुनुपर्ने, यो सेल यहाँ डेभलप हुनुपर्ने, यो सबै फिक्स छ। तर के भयो कि यो जुन सेलको फङ्सन छ नि, मान यो हाम्रो सेल भयो एउटा, यो हाम्रो सेल भयो, यो सेलको फङ्सन छ नि, यो फङ्सनमा केही प्रब्लम आयो अथवा सेलको ग्रोथमा केही प्रब्लम आयो अथवा सेल डिभिजन हुँदाखेरि केही प्रब्लम आयो, दुइटा बन्दाखेरि प्रब्लम के भयो कि अब यो सेललाई कतिको लिमिटमा ग्रोथ हुनुपर्छ, कतिको लिमिटमा डेभलप हुनुपर्छ अथवा कतिको डिभिजन हुनुपर्छ, यो चिजमा हाम्रो फङ्सनमा प्रब्लम आयो भने के हुन्छ कि अब सेल यो ऱ्यापिड डेभलप हुन थाल्छ। के हुन्छ, डिभिजन धेरै धेरै हुन थाल्छ। यो अनकन्ट्रोल ग्रोथ, अनकन्ट्रोल डिभिजन हुन्छ, अनकन्ट्रोल डिभिजन। अब यो अनकन्ट्रोल डिभिजन भएपछि अब के भयो कि हाम्रो यो हात यसरी बन्नेवाला थियो, तर होइन, अब यहाँको सेलहरू यसरी एबनर्मल डेभलप हुन थाल्यो। यो हाम्रो खुट्टामा बोन यसरी डेभलप हुनु पर्ने, तर यहाँको बोन हाम्रो एकदम डेभलप हुन थाल्यो, यहाँको मसल धेरै डेभलप हुन थाल्यो। त्यो भनेको हाम्रो के हुन्छ कि अब क्यान्सर। यो भनेको अनकन्ट्रोल ग्रोथको कारणले गर्दाखेरि, एउटा टाइपको सेलको डेभलपमेन्टको कारणले गर्दाखेरि हाम्रो के हुन्छ, यो क्यान्सरमा परिणत हुन्छ। क्यान्सर भनेको के हो? नियोप्लासिया, नियोप्लासिया भयो। त्यसपछि के भयो कि हाम्रो यसलाई नर्मल वाट्स पनि भन्छ, ट्युमर भयो। अब यो भनेको दुई टाइपको हुन्छ। अब यसको डेभलपमेन्टको बेसमा एउटा भनेको बेनाइन हुन्छ, अर्को भनेको म्यालिग्नान्ट हुन्छ, म्यालिग्नान्ट। अब हामी यसमा म्यालिग्नान्ट अनि बेनाइन बुझ्नलाई के बुझ्नुपर्छ कि मान्लौ, ठिक छ, यो मेरो बोनमा ऱ्यापिड डेभलपमेन्ट हुन थाल्यो, बोनको ट्युमर भयो, ठिक छ, बोनको हाम्रो क्यान्सर भयो। के भयो कि यहाँबाट यो सेल, एउटा सेल निस्केर अथवा यहाँको सेलको झुप्पाहरू निस्केर अर्को ठाउँको गएर बोनमा अथवा अर्को लङ्समा अरू कुनै पार्टमा के गर्न थाल्यो, त्यहाँ डेभलप हुन थाल्यो, मतलब मेटास्टासिस हुन थाल्यो। के हुन थाल्यो? एक ठाउँबाट अर्को ठाउँमा जान थाल्यो, मेटास्टासिस हुन थाल्यो। अब यो भएपछि के हुन्छ कि हाम्रो एउटा नर्मल ठाउँमा हुने सेलको ग्रोथ, एबनर्मल ग्रोथ त भइरहेको थियो, तर एक ठाउँमा नभएर अरू अरू ठाउँमा अरू अरू अर्गनलाई पनि इन्भल्भ गर्न थाल्यो। यो भनेको के हो? यो डेन्जरस हुन्छ, डेन्जरस हुन्छ, डेन्जरस भएर यसलाई के भन्छ? मेलिग्नान्ट भनिन्छ, मेलिग्नान्ट।
सो यो हाम्रो मेलिग्नान्ट भयो। अब बेनाइन भने के हो कि एक ठाउँमा डेभलपमेन्ट भइरहेको थियो अनि त्यही लोकल ठाउँमा डेभलप हुन्छ अनि त्यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्दैन, त्यसलाई हाम्रो के भन्छ, यो डेन्जरस हुँदैन, डेन्जरस फर्म हुँदैन, यिनीहरूलाई के भन्छ, बेनाइन भनिन्छ, ठिक छ। यो भयो। त बेनाइनमा के पर्छ कि हाम्रो यसलाई नन क्यान्सरस पनि भनिन्छ, non cancerous tumour, cancerous tumour मतलब कि हाम्रो क्यान्सरस हुनलाई मेलिग्नान्ट हुनुपर्छ। यो चाहिँ हाम्रो क्यान्सरस हुन्छन्, मेलिग्नान्ट भनेको क्यान्सरस हुन्छ। त्यसपछि के हुन्छ कि यो चाहिँ यिनीहरूको ग्रोथ हुन्छ नि, स्लो ग्रोइङ हुन्छ, स्लो ग्रोइङ हुन्छ। यिनीहरू वेल अर्गनाइज, जस्तै हाम्रो वाट हुन्छ नि, अब एउटा मस्सा मात्र निस्किसकेको छ यो स्किनमा, त्यो चाहिँ हाम्रो त्यो भनेको हाम्रो कि एक वेल अर्गनाइज मतलब एक ठाउँमा मजाले बसेको हुन्छ, वेल अर्गनाइज्ड, वेल अर्गनाइज हुन्छ। इन्क्याप्सुलेटेड हुन्छन्। क्याप्सुल के हुन्छ कि क्याप्सुल, अब कुनै कुनै अर्गन सेललाई हेऱ्यो भने त्यो क्याप्सुलको भित्र प्रोटेक्ट भएर बसेको हुन्छ, त्यसलाई इन्क्याप्सुलेटेड भनिन्छ, इन्क्याप्सुलेटेड हुन्छ। त्यसपछि के हुन्छ कि यो एक ठाउँबाट अर्को ठाउँमा जाँदैन, त्यसलाई के भन्छ, do not spread, spreads. अब यसको हाम्रो अपोजिटमा के भयो कि हाम्रो मेलिग्नान्ट भयो, यो चाहिँ क्यान्सरस भयो। त्यसपछि यो के हुन्छ कि डिसअर्गनाइज हुन्छ, डिसअर्गनाइज्ड। यो होइन कि यो बोनमा डेभलप भइरहेछ भने बोन त के हुन्छ, पेनिट्रेट गर्न थाल्छ, यताउति जान थाल्छ, यिनीहरूको अर्गनाइजेसन हुँदैन, एक ठाउँबाट अर्को ठाउँमा सर्छ। त्यसपछि भने के हो हाम्रो यो क्यान्सर डिसअर्गनाइज भयो। त्यसपछि क्यान्सर यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्छ, can spread, spreads, spread के हुन्छ, यो स्प्रेड गर्छ, एक ठाउँबाट अर्को ठाउँमा सर्छन्। अनि मेटास्टासिस यसलाई भन्छ, सर्नेलाई के भन्छ, स्प्रेडलाई के भन्छ, मेटास्टासिस। अघि नै डिस्कस गरिरहेको थिएँ, मेटास्टासिस, एक ठाउँबाट अर्को ठाउँमा जान्छन्। त्यसपछि यिनीहरूको सफिक्सहरू हुन्छ, लाइक अब नेमिङ गर्दाखेरि कुन क्यान्सरलाई, कुन बोनको कुन क्यान्सरलाई के भनिन्छ, बेनाइन छ भने के भनिन्छ, मेलिग्नान्ट छ भने के भनिन्छ, त्यसमा एक्सेप्सनहरू भनिन्छ, त्यो चाहिँ हामी डिस्कस गर्न गइरहेको छौँ। अब त यदि सफिक्स हुन्छ नि लास्टमा, सफिक्स के छ, सफिक्स ओमा छ भने, सफिक्स ओमा छ भने त्यसलाई बेनाइन मानिन्छ, तर यहाँ एक्सेप्सन छ, त्यो पछि डिस्कस गरौँला। त्यसपछि के छ, यदि सफिक्समा हाम्रो क्यान्सरस छ भने अथवा सार्कोमा छ भने, carcinoma or sarcoma, carcinoma or sarcoma, यसलाई के भन्छ, मेलिग्नान्ट, यसलाई मेलिग्नान्टको रूपमा मानिन्छ, ठिक छ। यो सफिक्स भयो। जस्तै अब अर्गन हेरौँ, हेपाटोमा, हेपाटोमा ओमा छ, हेपाटोमा लिभर, त लिभरको हाम्रो के छ, ओमा। अर्को भनेको हाम्रो हेपाटोकार्सिनोमा, यता हाम्रो हेपाटोकार्सिनोमा, यो भनेको के हो हाम्रो लिभरको बेनाइन, यो लिभरको भयो। यो चाहिँ हाम्रो के हो, लिभरको हाम्रो मेलिग्नान्ट हो, चाहिँ म्यालिग्नान्टको लागि भयो, म्यालिग्नान्ट। त्यसपछि हाम्रो हेऱ्यो एडिनोमा, मतलब कि हाम्रो के हुन्छ, ग्ल्यान्डहरूको, ठिक छ। त एडिनोमा, एडिनोमा ग्ल्यान्डको भयो। त ग्ल्यान्डको के त बेनाइनमा पऱ्यो यो ग्ल्यान्डको, तर त्यही हेऱ्यो भने हाम्रो एडिनोकार्सिनोमा हुन्छ, यहाँ एडिनोकार्सिनोमा, कार्सिनोमा, कार्सिनोमा आइरहेछ। त्यस्तो हेऱ्यो भने मसलको लागि के हुन्छ, मायोमा, मायोमा, मायोसार्कोमा यता आउँछ, यो चाहिँ हाम्रो मसलको भयो, मसल। त्यस्तै धेरै एभ्री पार्टको लिपोमा, लिम्फोमा, ल्युकेमिया सबै छ। त्यो चाहिँ अब बिस्तारै त्यो लिस्ट धेरै छ, त्यो चाहिँ सबै चाहिँदैन, यो जति जानेर राख्नु, यो कार्सिनोमा आएपछि भने त्यो हुन्छ। त्यसपछि के हुन्छ कि हाम्रो यो मायोमा, यो यता हुन्छ हाम्रो मायोसार्कोमा, मायोसार्कोमा। अब यसमा हाम्रो लिपोमा, लिपोमा, लियोसार्कोमा, लिपोसार्कोमा, त हाम्रो आउँछ लिपोसार्कोमा, सार्कोमा। यो लिपो भनेको लिपिडको लागि के भन्छ, लिपो भनेको एडिपोज टिस्युको लागि भयो, लिपिड एडिपोजको लागि भयो, त्यसमा हाम्रो फ्याट हुन्छ लिपोमा। टर्मिनोलोजीहरू भयो। अब यसको टर्मिनोलोजीहरू यो चाहिँ हाम्रो कसो सफिक्स अनुसार भयो। अब टर्मिनोलोजी पनि हेऱ्यो भने टर्मिनोलोजी त हामी अघि बुझिसक्यौँ, कार्सिनोमा सार्कोमा भनेको के हो, अब के हो के हुन्छ, त्यो सबै इक्जाम्पल पनि गरिसक्यौँ हामी। अब एउटा ल्युकेमिया पनि हुन्छ, मिया यसमा आउँछ, जुन चाहिँ ल्युकेमिया भनेको हाम्रो के भन्छ, एकदम मिया मतलब धेरै धेरै बढ्ने, त ल्युकेमिया भनेको एकदम आर के भन्छ, डब्लुबिसीको नम्बर धेरै बढ्ने, त्यसले ब्लड क्यान्सर भन्छ। अब यदि क्यान्सर गराउने, के गराउने, क्यान्सर गराउने एजेन्टलाई, ठिक छ, कार्सिनोजेन भन्छ। गराउने एजेन्टलाई के भन्छ? Carcinogen, carcinogen. अनि ट्युमर गराउनलाई अन्कोजेन भन्छ। ट्युमर गराउने एजेन्टलाई के भन्छ? गराउने काउजिङ एजेन्टलाई के भन्छ हाम्रो? अन्कोजेन, अन्कोजेन। अनि ट्युमरको स्टडीलाई के भन्छ? अन्कोलोजी भनिन्छ। स्टडीलाई भनिन्छ स्टडी अफ ट्युमर। यो भयो हाम्रो स्क्वामस सेलको, माउथको, ओरल कार्सिनोमा भयो, स्किन कार्सिनोमा सबै यो भइहाल्यो। त्यसपछि हेऱ्यो भने डायग्नोसिसमा के के गरिन्छ? हाम्रो डायग्नोसिसतिर गयो भने डायग्नोसिस कसरी गरिन्छ, यो सबै त त्यो डिटेलमा चाहिँदैन, तर अलिअलि जानिराखौँ न। बायोप्सी गरिन्छ। बायोप्सीको मतलब के हुन्छ कि त्यो ट्युमर जुन छ नि, त्यो ट्युमरबाट अथवा त्यो क्यान्सरबाट त्यो टिस्युलाई निकालेर अब बायोप्सीको के हुन्छ, हिस्टोप्याथोलोजी हुन्छ। हिस्टोप्याथोलोजी, प्याथोलोजिकल स्टडी भनिन्छ यसलाई अथवा टेस्ट भनिन्छ। यसमा के गरिन्छ कि त्यो टिस्यु जुन छ नि, क्यान्सरस टिस्यु, त्यसलाई निकालेर, काटेर निकालेर माइक्रोस्कोपमा अर स्कोपी गरेर, माइक्रोस्कोपी गरेर त्यसलाई हेरिन्छ, जसलाई के भन्छ, हिस्टोप्याथोलोजिकल स्टडी भनिन्छ। प्याथोलोजी त्यहाँ कस्तो हुन्छ नि, के देखिरहेछ, कस्तो सेल देखिरहेछ, के को कस्तो खालको सेलको आर्किटेक्चर छ, त्यसले गर्दाखेरि डिफाइन गरिन्छ कि यो कस्तो खालको ट्युमर हो। त्यसपछि के गरिन्छ, रेडियोलोजिकल टेस्ट पनि हुन्छ, एक्सरेमा देखिन्छ। रेडियोलोजिकल टेस्ट मतलब एक्सरेको थ्रु, एक्सरे भयो, एमआरआई भयो, रेडियोलोजिकल स्टडी गरिन्छ, सिटी भयो, यिनीहरूको थ्रु देखिन्छ। अब तिनीहरूमा हाम्रो के हुन्छ कि एमआरआई, सिटी यिनीहरूमा इमेज देखिन्छ। एक्सरे गर्दाखेरि त्यो बोनको ट्युमर छ भने कस्तो खालको देखिन्छ, त्यो मसलको ट्युमर छ भने कस्तो खालको देखिन्छ, सबै त्यो ट्युमरलाई आइडेन्टिफाई गरिन्छ। त्यसपछि हाम्रो ट्युमर मार्कर टेस्ट हुन्छ। ट्युमर मार्कर्स, यो ट्युमर्स मार्कर भनेको के हो कि केही केही ट्युमर हुन्छ नि, त्यो केही केही कस्तो केही एलिमेन्टहरू रिलिज गर्छन् बडीमा, अनि त्यो ट्युमर मार्करले गर्दाखेरि जस्तै हाम्रो के हुन्छ कि अब कुनै ट्युमर छ, जस्तै स्मल सेल कार्सिनोमा छ, मतलब लङ्सको छ भने त्यसले के गर्छ कि क्याल्सिटोनिनहरू यस्तो अरू अरू हर्मोनहरू धेरै रिलिज गर्छ, जुन हर्मोनले गर्दाखेरि नर्मली त्यो बडीमा हर्मोन नर्मल हुनुपर्ने, तर त्यो क्यान्सरले गर्दाखेरि त्यो हर्मोन बढेको देखिन्छ। क्यान्सर सेलले नै त्यो हर्मोनहरू रिलिज गर्न थाल्छ। त्यसपछि हाम्रो सर अब ट्रिटमेन्टमा हेऱ्यो भने यसको ट्रिटमेन्ट के छ त? ट्रिटमेन्टको लागि हाम्रो के छ, नर्मली सर्जरी पनि गरिन्छ, सर्जरी। त्यसपछि हाम्रो केमोथेरापी मतलब हाम्रो ड्रग्स दिइन्छ, मेडिकेसन। त्यसपछि के छ, रेडियोथेरापी। सर्जरी भनेको त्यो अङ्गलाई काटिन्छ, त्यो टिस्युलाई काटिन्छ, टिस्यु निकाल्ने, त्यो अर्गन निकाल्ने, सर्जरी गर्ने। त्यसपछि अब अर्को टपिकमा हामी गइरहेछौँ, मोस्ट कमन क्यान्सरहरू के के छन्, हाम्रो क्यान्सरहरू के के छन् त? लङ्स क्यान्सर छ, त्यसपछि फिमेलमा ब्रेस्ट क्यान्सर, मेलमा लङ क्यान्सर, ग्यास्ट्रिक क्यान्सर, त्यसपछि हाम्रो के छ, चिल्ड्रेनमा हाम्रो ब्लड क्यान्सर छ। अब अहिलेको रिसेन्ट अपडेट हामीलाई हेर्नुपर्छ, रिसेन्टमा के चलिरहेछ, त्यसको लागि गुगल गरिहाल्नु, वर्ल्डमा कुन टपमा छ अनि नेपालमा कुन टपमा छ। म अहिले यसमा डिटेल भन्न सक्दिनँ। अब कुन क्यान्सर किन लाग्छ त्यसको बारेमा पछिको भिडियोमा डिस्कस गरौँला।